नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी पार्टीको आठौं महाधिवेशन आइतबारदेखि सुरु भएको छ। आठौं महाधिवेशनको काठमाडौँको टुँडीखेलमा पार्टी अध्यक्ष नेत्र विक्रम चन्दले उद्घाटन गर्नुभयो।
काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्लाको लालडुङ गाविसबाट यो झाँकी लिएर हाम्रा साथीहरू प्रस्तुत।
गत भदौ 11 गतेदेखि 14 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार आइतबारदेखि महाधिवेशन सुरु भएको हो। माओवादीको उक्त बैठकले पार्टीको आठौं राष्ट्रिय महाधिवेशन फागुनको पहिलो साता गर्ने निर्णय गरेको थियो। महाधिवेशन आगामी 7 गतेसम्म चल्नेछ। काठमाडौँको खुल्ला मञ्चबाट उद्घाटन भएको महाधिवेशनको बन्द सत्र रोल्पाको थवाङमा गरिने बताइएको छ। फागुन 1 गते जनयुद्ध दिवसको सन्दर्भ पारेर माओवादीले पार्टीको महाधिवेशन सुरु गरेको हो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष नेत्र विक्रम चन्द विप्लवले तीन ठूला दलले राजनीतिक सिन्डिकेट खडा गरेर देशलाई बर्बादीतर्फ धकेलेको आरोप लगाउनुभयो।
के छ? एकातिर राजनीतिक दलहरू छन्, सात राजनीतिक पार्टीहरू छन्, अर्कोतिर तपाईँले हेर्नुभयो भने जनताहरू छन्। के तपाईँले त्यहाँ भिन्नता देख्नुभएको छ? आज हेर्नुहोस्, के तपाईँको त्यहाँ नेपालका तीन दलहरू, सिन्डिकेट प्राप्त तीन दलहरू तथा कतै ठेकेदार बनेका, नेपाली राजनीतिका ठेकेदार बनेका, भ्रष्ट ठेकेदार बनेका तीन राजनीतिक दलहरूले नेपाली जनताको बारेमा तपाईँले चिन्ता गरेको देख्नुभएको छ? के नेपाली काङ्ग्रेसले आज नेपाली जनताको चिन्ता गरेको देख्नुभएको छ? के एमाले चिन्ता अथवा माकेले सबैभन्दा नराम्रो चले त अनुहारभरि तपाईँको रातो दलेर या एउटा अर्को दलेर हिँड्ने माकेले देखेको छ नेपाली जनताको चिन्ता गरेको छ? तपाईँले हेर्नुभयो भने आज एउटा अनौठो खालको देख्नुहुन्छ तपाईँले, जनता एकातिर छन्।
अध्यक्ष चन्दले तीन ठूला दलले भ्रष्टाचारलाई बढावा दिएर गरिब जनतामाथि टेकेर फोहोरी राजनीति गरेको आक्षेप लगाउनुभयो।
तपाईँ सुकुम्बासी आज पनि हाम्रो देशमा तपाईँले हेर्नुभयो भने बास बस्ने झुपडी छैन सुकुम्बासीसँग। तपाईँ आज देशमा हाम्रो भर्खरै सुकुम्बासीले तथ्याङ्क कलेक्सन गर्यो, हाम्रो देशमा अहिले पनि 40 लाख वरिपरि सुकुम्बासी जनताहरूसँग टाउको ओक्ने ठाउँ पनि छैन, उभिने ठाउँ पनि छैन। हजारौँ लाखौँ सुकुम्बासी दाजुभाइहरूको बिजोग छ। तर यो सरकारमा पनि कम्युनिस्टहरू बसेको सरकार, प्रजातन्त्रवादी हौँ भन्ने सरकार, बर्खामा मकै फलिरहेको बारीमा लगेर डोजर लगाउँछ यो सरकार। यो सरकार कस्तो छ भने सुकुम्बासीहरूलाई साउनको झरीमा घरहरू बत्लाइदिएर बिचल्ली बनाउँदै रुवाउँदै हिँड्ने यो सरकार एकातिर छ र सुकुम्बासी जनताहरू एकातिर छन्। तपाईँले देख्नुभएको छैन यो कुरा त। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडकमा आएका जनताहरू, एक छाक खाना नपाउने किसानहरू, सुकुम्बासीहरू एकातिर छन्। तर आफ्नो कुर्सीको लागि, आफ्नो फाइदाको लागि देश बेच्न पनि तयार हुने दलालहरूको एउटा शक्ति यो देशमा हालीमुहाली गरेर बसेको तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ।
अध्यक्ष चन्दले अहिलेको सरकार भूकम्प पीडित, सुकुम्बासी, विपन्न वर्ग, महिला, जनजाति आदिका सवालमा उठेका माग सम्बोधन गर्ने विषयमा लाचार भएको जिकिर गर्नुभयो। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।